यहाँहरू सम्पूर्णमा जय मसीह साथै ख्रिस्टियन न्यानो अभिवादन। हामी आजको वचनमा हेर्नेछौँ पहिलो कोरन्थी २ अध्याय। पहिलो कोरन्थी २ अध्यायको हामी १ पददेखि ९ पदसम्म हेर्नेछौँ, जहाँ चाहिँ शीर्षकमा रहेको छ प्रेरित पावलले परमेश्वरको ज्ञान प्रचार गर्नुभयो भन्ने सम्बन्धी। १ पदमा यस्तो लेखिएको छ, भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्प साथ आएँ। मेरो उपदेश र सन्देश खतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्ति र शक्तिको प्रदर्शन थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। तापनि परिपक्व मानिसहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि, जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखिएका र कानले नसुनेका र मानिसको मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेका निम्ति तयार गर्नुभएको छ। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। तपाईँहरूले वचन सुनिदिनु भयो, त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, जय मसीह।